हो।
बित्तिकै उठाएर भ्लगतिर कुदाइहाल्यो त, आरू खाउँ भन्छ त।
बब्बाल। धेर खाएपछि यस्तो आरीबाट दुई आरी जति खाएपछि तितो तितो हुन्छ हौ,
फर्स्टतिर चाहिँ मिठो फेरि होइन, गुलियो हुन्छ, तर लास्ट लास्टमा अलिअलि तितो तितो हुन्छ होइन।
मिठो हुन्छ। अगाउँदै गएपछि भनौँ न।
टेस्ट खतरा छ,
तितो।
तितो तितो छैन होला हौ,
यो चाहिँ जस्तै हेर्दाखेरि कस्तो हो भने एकदम नक्कली केटीहरू मेकअप गरेको जस्तो क्या, यो चाहिँ रातो रातो देखिने अकबरे खोर्सानी यो, अनि एकदम पिरो हो यो एकदम।
मिठो जस्तो छ होइन।
यो चाहिँ यो पनि फलेकै हो, यहीँ बारीमै फलेको, चोरेर ल्याएको चाहिँ होइन है फेरि। र जस्तै यो टिमुर खान सकेन भने मान्छेले यसरी यो। हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा, अनि म हुँ साङ्गे साम्पाङ है। अनि धेरै पछि फेरि अर्को भ्लग लिएर आइसकेको छु म। अनि आज चाहिँ हामी विशेष गरेर के गर्छौँ भने अब हाम्रो होइन गाउँघरमा के हुन्छ त होइन, त्यही हो। अब गाउँघरको यसो मोमेन्टहरू, त्यस्तै सानोतिनो भ्लगहरू क्याप्चर गर्ने काम हुन्छ मेरो। अनि आज चाहिँ हामी अहिले आरु खाने है, आरु खाने। अनि आरु खाएको भ्लग चाहिँ म हजुरहरूलाई देखाउँछु। आज चाहिँ एकदम घाम टक्क लागेको छ मजाले, अनि आरुहरू पनि निकै पाकेको छ क्या, अब सिजन पनि हो। अनि त्यो आरु हामी खाएर चाहिँ देखाउँछौँ। आरु हाम्रो एकदम लचक्रै भएर फलेको छ यो आरु, एकदमै सँगले यस्तो मिठो छ आरु है, आमामामा वाओ।
लचक्रै कि सचक्रै हो अब
अनि हाम्रो यहाँनिर भाइ आज चढ्दैछ होइन, अनि यहाँ टिप्दै ट्याक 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 पार्नुपर्छ।
यहाँनिर त हुँदैन सायद।
ठुल्ठुलो छ तर बबाल मिठो छ यो आरु।
के को ठुल्ठुलो यो छैन ठुल्ठुलो।
पाक्यो होला नि त अब त लगभग, बिस्तारै
लड्नु आँट्यो म छिटो।
लड्दैन होला।
कस्तो लड्नु
ओए त्यो हाँगाले थाम्छ कि हौ, एउटा मात्रै हाँगाले यस्तरी आएको छ फेरि।
त्यही त भनेको छ। ए
यहाँ उतैबाट हाल न। कस्तो मजाले फलेको हो बाफ्रे है, जम्पै भएर फलेको छ।
चम्पा फल्छ तर यो अलिक नपाके किराले खाइहाल्छ क्या यो
धेरै लट्टे फल्दो होइन, तर बाहिरबाट काँचो देखे पनि फेरि भित्र चाहिँ यसको मिठै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चाहिँ। त्यसलाई त अब
यो आरु दामी छ भएर यो चोट लागेको हो यो वाला हो।
यो छैन, यो त ए हो त रहेछ ल। तर यो पानी पर्दा चाहिँ यसको उ नै बिग्रिहाल्छ, स्वादै कस्तो हुन्छ, लेप्से टाइपको हुन्छ क्या फेरि।
पानी परेपछि बिग्रिन्छ र
दामी त दामी होला नि त होइन, यो
दामी खाले हो यो, अलिक सबैभन्दा मिठो खाले हो, गुलियो हुन्छ नि त फेरि।
ठुल्ठुलो हुन्छ, अगाउँछ। कुनै कुनै चाहिँ खै फेरि यस नपाकेको पनि यस्तो भइहाल्छ कुनै चाहिँ।
ल
के भयो
फ्यात्तै भएको रहेछ
कुहिहाल्ने क्या, मजाले नपाएको
यस्तो। यो मुनि पनि टन्नै छ होइन, यता यता टन्नै। आमामा
छ नि यता पनि छ नि त, तर कुन टिप्ने कुन नटिप्ने भइरहेको छ होइन। म त
कन्फ्युज भयो।
यहाँ ठुलो रहेछ हौ त, यो पनि छ पाकेको, छ पाकेको राम्रै छ। ल उताको टिपौँ म
उता उता फर्क्यो एउटा त्यो चोट परेको हो त्यो वाला हो, त्यो पनि हेर त।
यो
काँचो काँचो
खै
एक आरी भइसक्यो,
यस्तो दाउले
यता यता पनि पो हुन्छ।
ओइ खस। ल म झर्छु ल, यहाँ भाँचिलो जस्तो भयो त यो त,
अँ ओर्ल्यौ न अब। अनि यहाँबाट देख्दैन, ऊ यहाँ अघि तान्दादेखिको रातो न रातो पल्टिरहेको छु त्यो पल्लो छेउमा एउटा, त्यो सिधा कहाँ हो भने नि
बाहिर त देख्दैन
होइन, भित्रबाट चाहिँ देख्दैन कि हौ त्यो तान्दाखेरि अझै त उयो पल्लो छेउमा
यस्तोहरू देखेको होला नि।
त्यो पनि टिपेर राम्रो छ। ऊ त्यो अर्को छ होइन, पाकेकै छ त्यो त पुरै। यो पनि पाकेकै छ यो पुरै। हौ त्यो सेतो सेतो हौ त्यो ओल्लो ऊ त्यहाँ छ, ऊ त्यो उद्धोपट्टि तान त, ऊ अर्को उद्धो उद्धो अलि उद्धो
यो यसको हाँगामा ए झुम्पातिर
पल्लो झुम्पादेखि उतापट्टि छ एउटा दामी। अँ हौ त्यहाँ लुकेको छ क्या।
यस्तातिर ए रहेछ। ओइ बाक्लोहरू खस्यो, दुईवटा ठुल्ठुलो छ नि।
यिनीहरू त होला नि।
हो, तिनीहरू ओभर ठुल्ठुलो छ त्यो।
यिनीहरू हो?
अँ हो, त्यो हो। सिधै टिप्दा हुन्छ तिनीहरू, एकदम बाहिर राम्रो हो, घामले भेटेको।
यस्तो चाहिँ मिठो हुन्छ होला नि।
अँ लु, अब चाहिँ यति लैजाउँ, धेरै नटिपौँ।
अँ फेरि अब 2-3 दिनमा खतरा हुन्छ यिनीहरू।
यहाँ यति भयो, यत्रो छ, अब माथिको पनि टिप्नुपर्छ। जाउँ अब, नटिपौँ, धेरै वेस्ट हुन्छ।
भयो
यहाँ एक कारी भयो है हाम्रो।
भयो,
यहाँनिर यो रुखमा हाम्रो युवराज भाइहरूको।
साँधेर खाने होला नि त होइन?
अब यहाँनिर चाहिँ एक कारी टिपेर हामी माथि पनि टिप्नुपर्छ फेरि। माथि चाहिँ म चढ्छु, तिमी नचढ, दुःख नगर तिमी।
हे टिपिहाल्नु के छ र?
अनि यो लगेर हामी साँधेर खाने। अझै अर्को ठाउँ पनि टिप्न बाँकी छ।
ल है त, खतरा छ टेस्ट,
नजिकमा हो त,
चाखिदिउँ न त। अलिक ठुलो खालको आरु।
बब्बालै दामी है। ए बाहिर यस्तो हरियो, तर उसको विशेषता चाहिँ के हो भने बाहिर यस्तो हरियो छ होइन, तर भित्र चाहिँ फेरि यस्तो क्या, फुटायो भने चाहिँ पुरै पाकेको बब्बाल।
पाकेको हुन्छ होइन? ए यस्तो
हो, यो खाले एक कारी ल्याएको छौँ हामीले। अब भाइकोबाट फेरि यहाँ जाउँ त होइन, गैरामा त्यहाँ पनि टिपौँ। अब यो रुखको आरु चाहिँ अलिकति सानो सानो छ होइन, अलिकति सानो सानो छ, अलि त्यति मिठो पनि छैन। हेर्दाखेरि चाहिँ पाकेकै देखिन्छ यतिको, तर खासै मिठो छैन। टेस्ट गरौँ न यो पनि।
यो पनि गुलियो हुन्छ, तर अलिकति तितो तितो पनि हुन्छ नि।
तितो खाइसक्दाखेरि।
आफ्नै विशेषता छ नि त फेरि, खानुमा पनि मजा होइन।
ल म चढेँ है त,
ल अब हामी ल टिपौँ न त, सुरु गरौँ न त।
आरुको लागि म चढ्छु, यो तिमी अठाउ।
ल
चढेँ है त म
ल चढौँ गाइछु, ल चढौँ चढौँ
चढेँ। अब अलिक टोपीले डिस्टर्ब गर्छ क्या हो, यो टोपी चाहिँ फेरि मैलो मैलो देखिन्छ अब, किनभने सेतो कलरको टोपी हो कि, यो घामहरू लाग्दाखेरि एकदमै राम्रो हुन्छ।
चढौँ गाइछु। अनि यहाँ आरू चाहिँ हामी राख्ने है टक्कसँगले। तल पनि टिपिहाल्यौँ अघि, धेर नटिपौँ होला साइला,
अनि अब यहाँको हो त त्यत्तिकै टिप्नु न,
थोरै टिपौँ होइन, ठिक्क टिपौँ। सादेर खाऊँ न कस्तो हुन्छ।
बब्बाल खाने भने आज त। देउरालीमा बतास चल्यो सुरु भयो।
यहाँ दिँदै साइला। ए ल उँधो भयो।
अलि उँधो ट्याक्क मैले हान्ने बित्तिकै होइन, मैले हान्ने बित्तिकै उँधो तिमीले दबाउनु पऱ्यो कि,
खै त कता कता छ, ल दिनु है ल।
खाएको है, ट्याक्क पर्छ नि उँधो, हल्का गर है।
ल
अँ
एउटा चाहिँ खुसीको फेरि आरू
ठिकै छ, केही छैन, यसो सानोतिनो अहिले चाहिँ
तिनवटा पाकेको पाकेको आएछ है। के भयो छिटिन्छ त साइला,
छुटिहाल्छ नि,
अलिअलि त हुन्छ, केही हुँदैन, भरे टिपौँ न फेरि।
ठिकै छ अहिले चाहिँ। आरू पनि अब सिद्धिनै लाग्यो हो सिजन है, खासै खाइँदैन हामी, आज चाहिँ खाउँ भनेर यो सबै बच्चाहरूले केटाकेटीले खान्छ धेरै। बाटोमा छ यहाँ रोटेमा। आम तर बब्बालै आरू पाकेको छ। ल यो
ल यो चाहिँ साइला, ल दामी, ल यो चाहिँ दामी आएछ, दामी छ है ल।
यतापट्टि फेरि सब
तर अलिक खसेर भयो, तर टिपौँ हामीले, टिप्छौँ। ल है ल है ल है साइला, त्यो त चाहिँ अलिक पाकेको पाकेको रहेछ, अलिक मान्छेले नभेटेको तिर मिठो हुन्छ है भरे, अलिक पाकेको छ नि त। त्यसरी थाप्दैछु म चाहिँ गाइछु।
अनि
ल हानिदिउँ हानिदिउँ साइला, हानिदिउँ हानिदिउँ हानिदिउँ। ए खसिहाल्छ अलिअलि त, केही छैन। ल त साइला, ल है साइलाको आरु, ल धेरै भइसक्यो त हौ।
मेरो आरु भन्दा पनि बोटको आरु, मेरो आरु त्यसरी फ्याँक्नै मिल्दैन।
होइन टिपेको, साइलाले चाहिँ टिपेको आरु हो नि त, बोटकै भए पनि।
ल हो हाल्छु है। मेरो आरु अलिकति फेरि सिलप्याक छ
यता ल टरम्मै छ, यताबाट झन् फलिरहेछ त हौ, खतरा। साइले टिपिरहेछ तर माथिको।
दामी छ है, एउटा लट्टै फलेको नि पुरै।
ल म आएँ। ल त। ल।
ओ my,
Good good good.
कता कता छ त
पहिल्यै यो माथिल्लो चाहिँ छैन नि अहिले, यो काटेर अहिले चाहिँ यहाँ चाहिँ झन् जोरले फल्थ्यो क्या, खतरा फल्थ्यो।
छैन नि, काटिहालेछ। टिपिरहेको छ।
ल फेरि आएँ।
ओ एउटा चाहिँ जहिले खसेकै हुन्छ हौ,
ल खसिहाल्छ नि अलि त, टिप्नुपर्छ, केही छैन।
एउटा खस्छ अहिले टिप्ने हो अन्तिममा।
दुई यहाँ छ आरू चाहिँ। ल ल डिम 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 डिम। ल
अहिले सबै अहिले चाहिँ है, तर सबै टिप्दा पनि हुने रहेछ, सबै टिपेर चाहिँ आयो है।
दामी छ। ल
यस्तो त कता कता छ
यता पनि टन्नै छ, अलिक पाकोस् न यताको चाहिँ, तर कति पाकिरहेछ झन् चाहिँ। अब टन्नै भइसक्यो होइन,
टन्नै भइसक्यो।
टन्नै भइसक्यो। ल आमा आयो नि त, ल पाकेको आरू। ल ल ल ल आमा टन्नै पनि भयो।
ओ my, ल म बोलेँ है,
ल ओर्लिम ओर्लिम अब साइला हामी साँधेर खाने होइन अब, टक्कसँगले चट्टसँगले।
ओर्लिँदा चाहिँ यसरी। त्यो त अब भित्र त छैन ओए, भित्र सबै कुहेछ यार।
ताको टन्नै टिप्यो यहाँको आरू चाहिँ यहाँनिरको।
यसरी फलेको आम्मामामा है, के भन्ने अब यो यसरी।
टिपौँ टिपौँ लट्टै है।
तर आरू चाहिँ अलिक एकदम सानो सानो छ क्या यहाँको आरू नै, त्यस्तो मिठो पनि छैन। अब यो खासमा त यो सबै खेर नै जान्छ, पानी आएपछि यो कुहेर जाने हो नि त यो चिज भनेको अब, किनभने यो खाएर साध्य पनि हुँदैन, यो मुनि मुनिको तितो पनि हुन्छ।
पाकिरहेको हुन्छ, बिग्रिहाल्छ पानी पसेर होइन।
अब यो चाहिँ फेरि हो त आरू चाहिँ अब हल्लेपछि फेरि अलिक तितो हुन्छ भन्छ, अब त्यो चाहिँ हो कि होइन के छ यसको एउटा खाएर हेरौँ है त।
टेस्ट नै अलिकति अर्को हुन्छ पानी पर्दा चाहिँ, पानी परेर भिजेपछि अलिक। ल खाइदिउँ त साइला, टेस्ट कस्तो रहेछ?
फेरि यो बाहिरको जुस हुन्छ, यो जुसलाई चाहिँ फ्याँकेर खानुपर्छ। यो जुसले चाहिँ अलिकति हुन्छ नि त हाम्रो शरीरमा चाहिँ अलिकति यसले असर गर्छ, पखालाहरू चल्ने होइन, पेट दुख्ने चाहिँ यो जुसले भन्छ भन्नु चाहिँ होला पनि। यो खाने चिज होइन जुस त, यसलाई जुसलाई धोएर अथवा बाहिर ताछेर।
हो नि साइला। टेस्ट खतरा छ।
तितो।
तितो तितो छैन होला हौ, कुनै कुनै मिठो तर तितो यस्तै हो त।
अघिको चाहिँ लास्टै दामी यार आरू यार। आरू पनि धेरै किसिमको हुन्छ होइन, यो चाहिँ अलिक सानो सानो हो।
सबै खालको खानु पऱ्यो नि त होइन, चाख्नु पऱ्यो नि त।
यो चाहिँ बाहिरबाट पाकेको देख्छ, तर जति बाहिरबाट राम्रो देखिन्छ भित्र त्यति त्यसको स्विटनेस चाहिँ हुँदैन, फेरि तितै हुन्छ। अघिको तिम्रोबाट लिएको आरू चाहिँ एकदम गुलियो। ल हामी लागौँ ल।
अलिक ठुलो खालको पनि। ल
अब यहाँबाट लागेर हामी चाहिँ माथिबाट नुन खोर्सानी पिस्ने, अचार बनाएर दामी हानिदिने। चल्यो
ल टक्क अब पानीमा धोएर होइन,
जम्मा गर्ने। अब हामीसँग चाहिँ यो दुई किसिमको आरू, यो तलबाट ल्याएको यो होइन, यहीँ नजिकैको आरू हो। अब नजिकबाट देखाएर यसलाई कम्पेयर गर्दाखेरि के छ त भन्दाखेरि यो आरू चाहिँ, यो चाहिँ जस्तै हेर्दाखेरि कस्तो हो भने एकदम नक्कली केटीहरू मेकअप गरेको जस्तो क्या, यो चाहिँ रातो रातो देखिने बाहिरबाट खाउँ खाउँ होइन त्यस्तो टाइपको।
दुई खालको रहेछ होइन, मिठो जस्तो छ होइन, त्यस्तो छ।
तर खायो भने चाहिँ फेरि एकचोटि खाएपछि कहिल्यै नखाउँ, बेकारमा खाएपछि रिग्रेट हुने खालको यो चाहिँ क्या तितो। तर यो चाहिँ के त एकदम टक्क होइन, अब मेकअप सेकअप नगर्ने एकदम नर्मल नेचुरल केटीहरू जस्तो हेर्दाखेरि पनि यसो हेर्दाखेरि त चट्ट घिनलाग्दो नि होइन, बाहिरबाट चोटसोट परेको अनि पाकेको पनि देखिँदैन, यस्तो कलरफुल देखिँदैन, तर बब्बालै स्वाद छ फेरि यसको चाहिँ खायो भने मान्छे पल्किन्छ है।
एकदम यो चाहिँ टेस्ट चाहिँ यसको चाहिँ धेरै मिठो। बेस्ट हुन्छ होइन।
अब हामीले यसलाई राखेर चाहिँ हामी अब अचार बनाउँछौँ। अब हाम्रो
हामी अचार पिसौँ है अब।
अचार पिस्नको लागि एकदम तयारी हुँदैछ। यो चाहिँ के हो भने लसुन एकदमै चाहिँ यो चाहिँ हाम्रो गाउँमा फलेको लोकल है, एकदम लोकल लसुन,
यो चाहिँ लसुन हो, लोकल लसुन, अचारको लागि चाहिँ बेस्ट हुन्छ होइन।
अचारको लागि बेस्ट। अनि अब यो हेल्दी पनि हुन्छ एकदमै। अनि यो यसको गन्ध भनेको चाहिँ अब यहाँनिर यो लसुन केलाउँदैछु नि मैले, यो होल गाउँमा चाहिँ यसको गन्ध गइरहेको छ क्या अहिले पुरै, त्यस्तोसम्मको यसको चाहिँ स्मेल चाहिँ हुन्छ, कडा हुन्छ होइन। अब त्यति अर्ग्यानिक हो यो। अनि यसलाई अलिकति राम्रोसँग केलाएर चाहिँ पिस्नुपर्छ मजाले है त। यसो गरेर मजाले केलाउने, बाहिरको लेयर फ्याँक्नुपर्छ, यो अलिक कडा हुन्छ नि त, यसलाई फ्याँक्नुपर्छ, नत्र भने हतार पऱ्यो भने त गाडाङ गुडुङ ए काचक कुचुक म त यतिको पनि हानिदिइहाल्छु फेरि।
हामीले लसुन ट्याक्क केलाइसकिहाल्यो होइन। अब त्यसपछि आउँछ
के अरे अदुवा।
अदुवा है। अदुवा चाहिँ हामीले धेरै नलाउँ, अदुवा धेरै नलाउँ। अब अदुवा चाहिँ यसलाई फेरि यो राम्रोसँग चक्कु लिएर आउँछ है, म काट्ने खतरा लाग्ने छ क्या, अस्ति चोर बजारबाट लिएको छु कि एउटा।
त्यो पनि बढी हुन्छ त साइलो हो। ल जाम त लिएर आऊँ साइला, भरे साँधेर खानु पऱ्यो नि त होइन।
अब यो चक्कु ल्याएँ मैले है। यो चक्कुले चाहिँ यस्तो छ्याम छ्याम पारेर हान्नुपर्छ। यो बाहिर चाहिँ अदुवाको अघि लसुनकै जस्तो कहानी त्यो पनि हुन्छ। अब कहिलेकाहीँ एक्लै हुँदाखेरि ज्यामजुम हानिदिने, तर सफा चाहिँ गर्नुपर्छ है फेरि। यो बोक्राले त्यस्तो असर चाहिँ गर्दैन। म चाहिँ फेरि एकदम यसको बारेमा अनुसन्धान गरेको पनि छु कि मैले। अकबरे खोर्सानी यो, अनि एकदम पिरो हो यो, एकदम। यो पनि फलेकै हो, यहीँ बारीमै फलेको, चोरेर ल्याएको चाहिँ होइन है फेरि। ठुल्ठुलो अलिक छिपेको छैन, आफैले फलाएको, एकदम अर्ग्यानिक।
आफैले फलाएको होइन, गाउँघरको अर्ग्यानिक।
अब अर्को देखाउँछु, हामीसँग चाहिँ एकदम अर्ग्यानिक के छ भन्दाखेरि यो छ, यो माल फेरि यो चाहिँ खायो भने त अनि सुँगुरलाई चाहिँ दिनु हुँदैन फेरि, सुँगुर चाहिँ प्याट प्याटै मर्छ भन्छ यो टिमुरले हो।
यो चाहिँ झन् खतरा हो नि त माल चाहिँ होइन। हो त अनि, हो नि, यसको विष पनि हुन्छ नि यो माछालाई भयो होइन।
त्यसो अरे है टिमुर, हो त, ए पर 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 गर्छ के, अब काम पुग्छ।
खै त यसको, तर यो खाए एउटै खायो भने यसले काम पुग्छ नि त फेरि।
अनि तर यसलाई चाहिँ फेरि यसरी क्या यस्तो गरेर जस्तै यो टिमुर खान सकेन भने मान्छेले यसरी यो
कडा होइन,
चपाएर खायो भने मात्रै त्यसको राग आउँछ क्या, यत्तिकै निल्यो भने त स्वाट्टै एक पाथी पनि खाइन्छ मान्छेले।
खाँदा खाइन्छ, तर चपायो भने चाहिँ एउटाले काम पुग्छ नि।
त्यसो हो। अब हामीले यो मैले धोएर रेडी गरिहालेँ होइन। अनि अब यहाँ नुन पनि छ, अब अनि यो भइहाल्यो है।
रेडी भइसक्यो लगभग हाम्रो। अब नुन
यिनीहरू एक्स्ट्रा यो सामानहरू अब यो त काम छैन, फ्याँकिदिउँ। अब यो अलिकति धुनुपर्छ है सिलौटी चाहिँ, ल सिलौटी धुनुपर्छ मजाले।
यसलाई पखालौँ न, पखालौँ।
म फेरि पानी हाम्रो अनि के आँगनमै हुन्छ पानी पनि, पानी त आँगनमै, तर पेप्सीमा ल्याउँछु ल, यसरी नगरौँ ल।
ल ल हुन्छ ल।
अब सिलौटा चाहिँ मजाले पखाल्नुपर्छ क्या फेरि। दामी है एकदम, ट्याक्कै हानिदिने। ए एकदम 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 बबाल,
अर्ग्यानिक अचार पिस्ने हो नि त होइन, अर्ग्यानिक नै छ नि त पिस्ने पनि हाम्रो फेरि।
सब अर्ग्यानिक हो नि त नि।
यसलाई चाहिँ के भन्छ यसलाई?
यसलाई सिलौटा भन्छ, यसलाई लोहोरो भन्छ।
सिलौटा। यसलाई चाहिँ लोरो, लोरो।
सिलौटा र लोहोरो ट्याक्क मिलेपछि ख्यास ख्यास पारेर यसलाई क्या। ए ल राखिदिउँ।
ल सुरु गरौँ न त। नुन अनि खुर्सानीसँग चाहिँ पिसिन्छ नि त।
नुन रेडी है।
नुन कम भएन अलिक,
नुन त्यही त कम भएको छ, नुन अहिले थपौँ न त फेरि। ल सुरु गरौँ है।
यसरी पिस्ने हो क्या पिस्दै चाहिँ।
ल यहाँ छ है, कति लाउने लाउँदै गरौँ।
ल एकछिन ल विचार गरेर लाऊँ ल।
ओ my wow,
oh my अरे कलिलो कलिलै रहेछ तर खुर्सानी, तर पिरो हुन्छ नि, अकबरे हो नि त होइन।
अनि कलिलै हो।
तर यो ठुल्ठुलो खालको रहेछ यो त।
ल दामी
हल्का अब थोरै है नुन।
अचार चाहिँ। अनि यो कति लाउँ, यो पनि लाउनुपर्छ
टिमुर एकछिनमा त
हो।
एकछिन यो यस्तरी गर्नु।
अचार त टन्नै पिस्ने हो नि फेरि, अनि आज त फेरि यत्रो खानुपर्ने छ, अनि यत्रो खानु अनि आरू दुइटा खानु पऱ्यो।
म चाहिँ फेरि धेरै पिरै खान सक्दिनँ साइलो, के गर्नु त, खाइदिनु पऱ्यो नि आज त। तर दाँत चाहिँ आज बिग्रिन्छ है हाम्रो, जाने भयो साइला, दाँत आज जाने भयो।
दाँत जाँदैन नि, कहाँ जान्छ हौ।
ल टिम्बर ल्याउँ त
ओ अब टिमुर हालौँ, टिमुर कति हालौँ त फेरि धेरै पर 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 हुन्छ है।
ठिक्क 6-7 दाना हालौँ न, त्यो पनि बढी हुन्छ होला सर।
ठिकै हालौँ न त, बढी नै हो त हौ धेरै फेरि अलि, तर कलिलो कलिलै छ टिमुर पनि होइन, छन चाहिँ
यसको झन् कडा हुन्छ नि, अब 2 दाना जति हाल्नु त बढी हुन्छ होला साइला।
यति हालिदिउँ न त हुन्छ त्यति त, बा दामी हुन्थ्यो।
फेरि भरे साइला सहन नसकेर बोट काट्न जान्छ नि कट्टा लगेर,
होइन त्यस्तो त हुँदैन,
थेत थेत खोज्दै फेरि।
एकदम टिमुर हाम्रो घरमै फल्छ। पहिल्यै गर्थेँ भने म त्यसो गरिसक्थेँ, सम्झिहाल्छ मलाई जहिले म त्यसो गर्छु। तर अर्को चिज अचार खानु पर्दैन, बकलोल भन्छ क्या।
त्यही भएर त खानु पऱ्यो, त्यसो नगरौँ साइलो
अनि त्यहाँदेखि वाउ
भएर
एकदम एकदम दामी है। अब अलिकति के गर्नु, नुन यो अलिकति नुन एड गरिदिउँ ल हामी,
थोरा थोरा सा
थोडा सा एक प्याकेट थोडा सा।
सब लग गया रे हरामी हो। कि टिमुर बढी भयो साइला चाहिँ अचारमा।
टिमुर बढी भएको छैन, रेडी भयो अचार रेडी भयो।
रेडी।
यो आरु चाहिँ धोइसकेको, अब यसलाई पनि धुनुपर्छ है राम्रोसँग, यसको बाहिरको सबै फ्याँक्नुपर्छ। अनि यसलाई पनि मजाले माडी माडी गर्नु त
अनारलाई के भन्छ? यस्तो भन्छ, एकदमै गाउँको लोकल आरु यस्तोलाई भन्छ होइन साइला?
एकदम एकदम एकदम। यो आरुलाई चाहिँ एकदम सानो सानो पिस गरेर अनि मिक्स गरेर खाने सल्लाह भयो। धेरै सानो पनि नबनाउ हुन्छ होला त्यतिको त।
हाम्रो प्लान चाहिँ यत्तिकै अब यस्तै हो।
बब्बाल यार, तर यो आरु चाहिँ एकदम यसको बिउ चाहिँ राख्नुपर्छ है। यस्तो दामी फिनिस गरिदिएको दाना मैले। अब यहाँ हाम्रो यति भइसक्यो।
जुनसुकै काम पनि भरे क्या
अब यसलाई अझै अझै गर्दै गर्दै काट्दै च्याट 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 पार्दै है हामी अगाडि बढ्दैछौँ।
भरे साइला भेट्नाले अड्केर ओह्रालो कुदी।
अब लगभग अहिले यो टम्म हुन्छ भोलि, अनि चाहिँ त्यहाँदेखि फेरि खाइँदैन होला। अब एउटा एउटा गर्दै खाएर अगाइसक्यो
आज टन्न हुन्छ अनि पेट एकछिनपछि डम्म हुन्छ होइन।
आरुले त हो त। अनि यसरी नै खान सक्नुहुन्छ हजुरहरू पनि एकदम मजाले यो वैशाख जेठ होइन, जेठको महिनामा चाहिँ आरुको आनन्द लिन सक्नुहुन्छ है, होइन? के भन्नु त अरू केही छ त्यस्तो?
केही छैन, आरु मजाले खाने हो,
अनि हाम्रो भाइ साहबले एकदम बबाल तरिकाले बनाउँदैछ।
बनाउँदैछ।
अनि उसले चाहिँ यो अस्ति पनि यसरी खाएको अरे क्या, अनि यसरी ट्राई गरौँ त भनेर अनि एकदम बनाउँदैछ हो, एकदम एकदम।
खाने चाहिँ यसरी हो होइन,
ल हामीले एक थाल आरुलाई चाहिँ तासेर यति कन्भर्ट गरिसक्यो है एकारी।
एकारी
अब यो चाहिँ धेरै नगरौँ, अब धेरै खानु पनि फेरि भरे 75ले भेट्छ भन्ने डर पनि छ होइन।
ल हानिकारक हुन्छ,
अनि अचार यहाँनिर एकदम रेडी भएको छ। यो अचारमा चाहिँ मैले
धेरै असर गर्छ पेटलाई पनि।
कसैले नदेख्ने गरी अलिकति वाइ वाइ चाउचाउको मसला मिसाइदिएको क्या फेरि, त्यस्तो म त फेरि होइन नधुम।
फेरि एकचोटि यसलाई धुम धुम
अब यो धोयो भने, धुनु भनेको चाहिँ के हो भने घाँस हो क्या त्यो धुने मान्छे चाहिँ फेरि, जस्तै तिमी अब अघि धोएर गरेको किन धुनु।
धुम फेरि कहाँ छैन,
ल अब यसमा अचार लाएर मिक्स गर्ने काम गरौँ न। स्वाट
साँच्ची लगाइदिउँ त, साँधेरै त खाने नि होइन।
अनि एकदम साँधेर
अब यत्रो मेहनत गरेर काटिसकेपछि मुखमा पानी आइसक्यो साइलो।
यस्तो गरेर नि हाम्रो आइसक्यो ग्वाममै
यो चाहिँ हल्का चोपी खाने पनि राखौँ न, यहाँ चाहिँ चोपी खाने हल्का
ग्वाममै अहिले पिसेर पनि खानुपर्छ नि।
यसरी
ओ वाउ,
के हाल्नु
मिक्स हुँदैछ, बब्बाल मिक्स गरौँ है।
आहा हो भनेदेखि सुजन चापागाईको होइन,
आहा हा हो खाँदै कुद्दै वा ल एकदम है दामी। अब यत्तिकै एकदम धेरै मसलादार छैन, अर्ग्यानिक टाइपको।
अर्ग्यानिकवाला अचारमा टक्क साँधेको त हो, किन चाहियो र यसलाई मसलादार वाला त होइन, यस्तै खाने हो नि त।
वाउ एकदम एकदम यति खानुपर्छ, धेरै उ खानु हुँदैन। वाउ, यो उछिटेको चाहिँ म त फ्याँकिदिन्छ भनेकोलाई कहाँ फ्याँक्नु त चट्टै।
सिसी गर्दै गरौँ न, सिसी
बब्बा ल साँधेको म ट्राई गर्छु ल एकचोटि, तिमी ट्राई गर त म देखाइदिन्छु। हाम्रो भ्युवर्सहरूको पनि मुखबाट पानी प्याल्ल बगोस् न।
ट्राई गरिदिउँ
ग्वाममै उठायो उठायो,
यति होला हौ साइला अलि। ल एक गाँसै खाइदिउँ न अनि के छ र, नहाँसौँ न साइला अलि।
होइन अलिक बढी भयो यार, घाटा लाग्छ फेरि। हानिदिउँ त बबाल। वाउ वा उसले ट्राई गरिसक्यो, बबाल भन्दैछ, म पनि ट्राई गर्छु ल। एकदमै दामी यार, यसरी खान सक्नुहुन्छ हजुर पनि, एकदम मिक्स भएपछि बबालै हुँदो रहेछ हौ। खाउँ है अब ड्याम कि ड्याम। अब यस्तो पानी आयो फेरि है, सरर यस्तो भ्यूमा टक्कसँगले मजा लिँदै खानुपर्छ अब। ल ओए पानी आएको के मजा लिने, यत्रको लु खाऊँ गम कि गम यार जाउँ।
खाएर जाउँ, खाम खाम। हो आहा हो
हो
आहा हो हो हो।
ल आरु दामी खाइयो है। कस्तो लाग्यो आज आरु? बबाल, एकदम बबाल।
एकदम बबाल छ, खतरा,
हजुरहरू पनि यसरी ट्राई गर्न सक्नुहुन्छ, एकदमै टेस्टी हुँदो रहेछ सबै मसलाहरू
एकदमै टेस्ट भयो होइन, टेस्टी भयो, टेस्ट खतरा भयो।
यस्तो दामी लाग्दो रहेछ। धेरै केही लाउनु पर्दैन, त्यस्तो मसलेदार पनि होइन है। टक्क यसरी हल्का हाम्रै लसुन खोर्सानीहरू टिमुरहरू मिसाउने, मिक्स गर्ने अनि दिने हो। हजुरहरूले पनि खान सक्नुहुन्छ एकदम घरमा बनाएर। अहिले जेठको महिना होइन, सबैतिर आरु त प्रशस्तै भइहाल्छ। अब पानी पनि आइसक्यो, एकदम मौसम एकदमै खराब भयो कि अब भ्यू हेर्दै खानु भनेको अब हामी भित्र गएर खान्छौँ। यो लगभग खाइसक्न आँटिसक्यो। हजुरहरूले हेरेर है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। हामी चाहिँ अब बिस्तारै 100K सब्सक्राइबरमा हामी जानेछौँ। के 100K अब धेरै टाइम लाग्छ, हजुरहरूले सपोर्ट गर्नुभयो भने चाहिँ धेरै टाइम पनि लाग्दैन। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी दुईजना चाहिँ बिदा हुन्छौँ है त। ल bye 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 guys.
Bye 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 bye.
ल फेरि हाम्रो भेट अर्को ब्लगमा हुन्छ।